यो कविताको शीर्षक चाहिँ ऊ पारिजात अनि म चाहिँ मारिजात। उसलाई कहिले पनि सुगन्धित फुल दिइनँ मैले, उसलाई कहिले पनि सुगन्धित फुल दिइनँ मैले, जबकि मलाई थाहा थियो उसलाई फुल असाध्यै मनपर्छ। सायद त्यसैले होला आज उसको लागि शब्द कोर्दा त्यो शब्द नै निशब्द छ। मेरो सोचको मसी सकिसकेको छ, यो पानाहरूमा उसको वासना उडिसकेको छ। लाग्छ अब यो कविता म चाहिँ मरिसकेको छ। फुल झैँ उसले चाहेको मबाट त्यो मायाको तिर्खा कहिले मेटाइन मैले, बरु उल्टै आँसु दिँदै मार्दै गएँ। ऊ त्यो प्रचण्ड घाममा मेरो कठोर मायाको आसमा फुल्दै थियो। ऊ त्यो प्रचण्ड घाममा मेरो कठोर मायाको आसमा फुल्दै थियो। तर मैले भने उसलाई पटक पटक उसको मुटुलाई जुडाई जुडाई रातमा सेकाइरहे। सायद त्यसैले होला आज उसको लागि शब्द कोर्दा यो शब्द नै डढिसकेको छ। मेरो सोच मसाल झैँ बलिरहेको छ, मेरो भावना आगोको झिल्का झैँ उछिटिरहेछ। मेरो कलम अब यो फुलको तिखो काँडा झैँ लाग्छ। यो वासना उडिसकेको पानाहरूमा केही कोर्न खोज्छु म, यो वासना उडिसकेको पानाहरूमा केही कोर्न खोज्छु म, तर त्यही काँडाले यो मुटु अब बिजाइरहेछ। लाग्छ म झैँ यो कविता पनि अब भित्रै भित्रै जलिरहेछ। आज मेरो कवितामा त्यो फुल फुलिरहेको छैन, आज मेरो कवितामा त्यो फुल फुलिरहेको छैन। तर फुल पारिजात झैँ, तर फुल पारिजात झैँ उनी मेरो प्रकाशको निमित्त अँध्यारोमा फुलिरहन्थिन्। तर मेरो जिन्दगीमा उज्यालो छर्ने त्यो फुललाई न त फुलले सिँगारिदिए, तर मेरो जिन्दगीमा उज्यालो छर्ने त्यो फुललाई न त फुलले सिँगारिदिए, न त यो मनको बगैँचामा स्थान नै दिए। आज यो मनको बगैँचा सुनसान छ। उसको यादको हुरीले यो बगैँचा चूर्ण चूर्ण छ। उसको यादको हुरीले यो बगैँचा चूर्ण चूर्ण छ। फुलले होइन काँडाले भरिएछ। उसलाई खोज्दै हिँड्दैछु म, तर हरेक पाइलामाथि काँडाहरूले घुचिरहेको छ। लाग्छ यो बगैँचा झैँ मेरो कविता पनि अब सुनसान नै छ। लाग्छ यो बगैँचा झैँ मेरो कविता पनि अब सुनसान नै छ। उसलाई कहिले सुगन्धित फुल दिइनँ मैले, जबकि मलाई थाहा थियो उसलाई सुगन्धित फुल असाध्यै मनपर्छ। कहाँ खोजौँ म उसलाई, कहाँ खोजौँ म उसलाई? न त ऊ बगैँचामा छ, न त ऊ अब मेरो कवितामा नै। सायद कसैले टप्प टिपी लग्यो होला उसलाई, सायद कसैले टप्प टिपी लग्यो होला उसलाई। सहनु पनि उसले अब कति नै सहनु, सहनु पनि उसले अब कति नै सहनु। कति ऊ मेरो लागि पारिजात बनिरहनु अनि म जहिले उसलाई मारिरहने मारिजात। थाहा छैन अब उसको र मेरो भेट कहिले होला, थाहा छैन अब उसको र मेरो भेट कहिले होला, थाहा छैन अब फुल कहिले फुल्ला, त्यो फुलले आफ्नो तिर्खा कहिले मिठाउला। तिम्रो निमित्त सुगन्धित फुल पश्चातापमा रोपेको छु, तिम्रो निमित्त सुगन्धित फुल पश्चातापमा रोपेको छु। त्यो फुल सायद मेरो कपाल सरह अब फुलिसक्यो होला। अफसोस यति मात्रै रहनेछ कि तिम्रो केस हटाई तिम्रो कानमा त्यो फुल राख्न पाइनँ मैले, तिम्रो केस हटाई तिम्रो कानमा त्यो फुल राख्न पाइनँ मैले। सुहाछ मलाई भनेर सोद्धा आहा कस्तो सुहाएछ भनेर भन्न पाइनँ मैले। कहीँ कतै यो कविता सुन्दैछौ भने, कहीँ कतै यो कविता सुन्दैछौ भने अनुरोध छ मलाई माफ गरिदिनु होला। सक्छौ भने त्यो फुल टिपी आर्यघाटमा आई सेतो कपडा हटाई मेरो शरीरमा बुनिदिनु होला। पछुतो यति मात्रै रहनेछ, पछुतो यति मात्रै रहनेछ, तिम्रो निमित्त रोपेको त्यो सुगन्धित फुल न त त्यो सुगन्धमा हराउन सके, न त तिमीलाई फेरि पाउन नै सके। अब लाग्छ म झैँ यो कविता ओइलाउँदै गइरहेछ, अब लाग्छ म झैँ यो कविता शून्यमा बिलाउँदै गइरहेछ। उसलाई कहिले सुगन्धित फुल दिइनँ मैले, जबकि मलाई थाहा थियो उसलाई फुल असाध्यै मनपर्छ। नचाहेर पनि यो भावनालाई सुनिरहेछौ भने, नचाहेर पनि यो भावनालाई सुनिरहेछौ भने तिमीलाई सुनको माला मलाई चाहिँदैन, मैले भनिराख्दा मलाई फुलको माला। हे ईश्वर, हे ईश्वर, तिमी कतै छौ भने अर्को जन्ममा पक्कै हुन्छौ भने मलाई उसको फुल नबनाए पनि उसको छेउमा बनाउनु मलाई उसैको काँडा। कल्पना गर्दैछु अहिलेलाई म मेरो कविता र उसले बुनिदिएको यो माला अब छिट्टै वैकुण्ठै जाला, अब छिट्टै वैकुण्ठै जाला। धन्यवाद, धन्यवाद। मेरो यो अन्तिम स्टिल नर्भस छु भने म। Brother, we are singing together, right? That's good है। मेरो दोस्रो र अन्तिम कविता अलिकति लामो भयो, please, I'm so sorry. Yogeshwar अमात्यले भने चाहिँ भुल भए माफ गरिदिनु होला है। यो कविताको शीर्षक छ, यो कविताको शीर्षक छैन। आज म डराइरहेछु मेरो कविता यो मञ्चमा सुनाउन। आज म डराइरहेछु मेरो कविता यो मञ्चमा सुनाउन। म होइन मेरो कविता। उसलाई कति पनि बानी छैन यतिका मान्छेहरूको बिचमा उभिन। यसैले त होला म र मेरो कविता अब उसले छोडेर जाला। एक्लै त थियो म र मेरो कविता अब उसले छोडेर जाला। मेरो कवितामा लय छैन, मेरो कवितामा लय छैन, तर ऊ बहिरो पनि छैन। मेरो कवितामा छन्द छैन, तर ऊ अन्धो पनि छैन। मेरो कवितामा लय छैन, तर ऊ बहिरो पनि छैन। मेरो कवितामा छन्द छैन, तर ऊ अन्धो पनि छैन। तर आज सुनिदिने यो मञ्च नै मेरो कविताको लय हो। आज सुनिदिने यो मञ्च नै मेरो कविताको लय हो र आज आएर हेरिदिने यो मञ्च नै मेरो कविताको आँखा हो। सबै शब्दहरू टुक्रा टुक्रा थिए, सबै शब्दहरू टुक्रा टुक्रा थिए उसले छोडेर जाँदा। यो मुटु छिया छिया थियो अनि यो कविताको भाका कामिरहेको थियो सबै हात र खुट्टा। भन्दै थियो मेरो कविताले, म जाँदिनँ, के हुन्छ र तिमी एक्लै जाँदा। म एकैछिन मौन रहेँ, म एकैछिन मौन रहेँ। म केही बोलिनँ, शब्दहरू मैले कोर्न सकिनँ। अनि कविताले फेरि मलाई सोध्यो, मन दुखाएको किन छटपटिरहेको, मन दुखाएको किन छटपटिरहेको। म मुस्कुराउँदै भने, फाटेको मनलाई सिउने तिमी, यो हरेस खाएको पानाहरूमा जिन्दगीको शब्दहरू बुन्ने तिमी, कोही नहुँदा साथ दिने तिमी, उसको यादमा रोइदिने तिमी, किन बरु उल्टै मलाई लाग्दैछ तिमी नै छटपटिरहेको, कि मैले कर गरिन भनेर तिमीले मन पो दुखाएको। आज म डराइरहेछु मेरो कविता यो मञ्चमा सुनाउन, म होइन मेरो कविता। आज म र मेरो कविता तपाईँहरूको बिचमा आउँदा लाग्छ यो वाचनले सम्पूर्णता पाइरहेछ। मेरो दुःख यो मञ्चमा कतै समेटिरहेछ। त्यो बन्द कोठामा गुम्सिएका ती रचनाहरू, त्यो बन्द कोठामा गुम्सिएका ती रचनाहरू आज यो खुला मञ्च खुला आकाशमा सास फेरिरहेछ। लाग्दैछ मेरो कविता ती चराहरूको पखेटासरी उडी उडी तपाईँहरूको ढुकढुकीमा ती सबै दुःखहरू बास बसिरहेछ। ए मेरो कविता, आज तिमीले घर पायौ। ए मेरो कविता, आज तिमीले घर पायौ। अब नडराउ, कति पनि नडराउ, यो टप टप चुहिरहने आँसु रोक्ने यो भिडको छानो पानी, यो टप टप चुहिरहने आँसु रोक्ने यो भिडको छानो पानी। उसले तिम्रो सपना भत्काएर गए पनि अब के भयो र? उसले तिम्रो सपना भत्काएर गए पनि अब के भयो? आज यो मञ्चमा तिमीले डेरा पायौ, आज यो मञ्चमा तिमीले डेरा पायौ। यसो वरपर हेर त, यसो वरपर हेर त, तिमी एक्लो छैनौ यहाँ उभिरहेको, तिमी एक्लो छैनौ यहाँ उभिरहेको, तिमी एक्लो छैनौ, तिमी यहाँ डराइरहेको। दुःखहरू अनेकमा एक छन्, दुःखहरू अनेकमा एक छन्। सायद त्यसैले होला, सायद त्यसैले होला यो भिडले आफ्नो पालो कुर्दैछ, यो भिडले अब आफ्नो पालो कुर्दैछ, आफ्नो कवितालाई पल्टाउँदै हेर्दैछ, आफ्नो कवितालाई सम्झाइ बुझाइरहेछ। आज म डराइरहेछु मेरो कविता यो मञ्चमा सुनाउनु, म होइन है मेरो कविता, म होइन है मेरो कविता। धन्यवाद, धन्यवाद। Thank you brother. अन्तिममा शब्दकिरीलाई फेरि पनि धन्यवाद र एकदमै गौरवान्वित महसुस गरिरहेको छु मैले। र भन्न चाहन्छु कि सङ्गीत एउटा रचना हो भने कविता एउटा खोज हो। धन्यवाद। Have a lovely night.